मुख्यतया यहाँलाई एक शब्दमा भन्दाखेरि हिजो व्यवस्था परिवर्तनको लागि लड्यौँ भने अब आज नेपाली जनताको अवस्था परिवर्तन गर्न कहाँ कहाँ कमी कमजोरी भए हिजो त्यसलाई आत्मसमीक्षा गरेर हामी अब अगाडि आत्मालोचित हुँदै जनताकै बिचमा जाने भन्दा हाम्रो विकल्प छैन अरू।
जस्तो कि हजुर हजुर, जस्तो कि अघि अहिले यहाँले भन्नुभयो नि, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गर्नको निम्ति अझ बाँकी छ भन्ने जुन सन्देश दिनुभयो। अब अवस्था परिवर्तन गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिटसहित संसदमा प्रवेश गरेको छ। अब जनताले प्रत्यक्ष अनुभव गर्ने गरी अवस्था परिवर्तन गर्छौँ भन्ने उहाँहरूको ऊ छ। तपाईँहरूको पार्टीको के हुन्छ अब रासोपालाई समर्थन कसरी समर्थन गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
उहाँ यस्तो छ, सर्वप्रथम त जनताको धेरै अपेक्षा अनुसारै उहाँले जुन मत प्राप्त गर्नुभएको छ, उहाँहरूलाई मैले पहिला त शुभकामना दिन चाहन्छु कि जति अपेक्षा उहाँहरूले गरेको अपेक्षाभन्दा पनि धेरै जनताले अपेक्षा राखेर उहाँलाई मत खनाउनु भएको छ नि, झन्डै 2/3 दिनुभएको छ नि, त्यो मत अनुसार नै उहाँहरूले काम गर्नुहोस्, हाम्रो शुभकामना छ। हामीले त्यसमा केही पनि तलमाथि गर्दैन, बरु
जस्तो कि यहाँहरूले बदल्न नसकेको अवस्था बदल्नको निम्ति रासोपालाई यहाँको पार्टीले समर्थन गर्छ कि गर्दैन?
हामीले सहयोग गर्छौँ, हामीले सहयोग गर्छौँ त्यसमा। उहाँहरूलाई हामीले यो अवस्था बदल्नको लागि उहाँलाई असहयोग होइन, उहाँहरूलाई हामीले सहयोग गरेर नपुगेको ठाउँहरूमा यहाँ यहाँ पुगेन भनेर हामीले त्यसको लागि नै हामीले उहाँहरूलाई नै सहयोग गर्छौँ, उहाँहरूले गर्नुहोस् भनिन्छ।
कानुन संविधानै संशोधन गर्छौँ भन्ने तयारीमा रासोपा छ, त्यो अवस्थामा
अब उहाँहरूले मैले भनिसकेँ यो व्यवस्थाको लागि जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतका जुन समुदायको हक हितको लागि जो हामीले आवाज उठाएर यो व्यवस्था अहिले ल्याएका छौँ, तिनी त्यो सँगसँगै त्यो बाहेक त्योभन्दा उन्नत ढङ्गले अरू कुनै ढङ्गले चाहिँ उहाँहरू संविधान संशोधन गर्न आउनुभयो भनेदेखि चाहिँ हामीले त्यसलाई अब के अरे संशोधन गर्न पनि हामी सहयोग गर्छौँ। तर अब त्यसको खिलाफमा जानुभयो, अब के के विषयमा उहाँहरू संविधान संशोधन गर्न आउनुहुन्छ त्यो त उहाँहरूले गरेका कामको आधारमा चाहिँ हामीले आगामी दिनमा हेर्छौँ, त्यही आधारमा नै हामीले सपोर्ट गर्छौँ।
भनेपछि राम्रो कुराहरूमा तपाईँहरूको समर्थन रहन्छ।
हामी राम्रो राम्रो कुराहरूमा हामीले समर्थन गर्छौँ र उहाँहरूले जनताको अपेक्षा अनुसार काम गर्नुहोस् भनेर शुभकामना नै दिन्छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।